अब एउटै युनिटमा मात्रै बसेर चाहिँ हुँदैन हैन, अलिकतिलाई युनिट बढाउनु पनि पर्छ, एउटा मात्रै बसेर पनि यो सम्भव चाहिँ हुँदैन है। जस्तो अब हाम्रो चाहिँ युनिट चाहिँ अब यो चाहिँ हाम्रो चाहिँ 7 हो है। अब यसमा चाहिँ जहिले पनि 10 नम्बरको आउँछ हैन। Analysis of time series, analysis of time series भन्ने हुन्छ यसमा है, एनालाइसिस अफ टाइम सिरिज। अब यसमा पनि थुप्रै टुक्रा टुक्रा थुप्रै खालको हुन्छ, त्यो हामीले सकेसम्म प्र्याक्टिस गर्नेछौँ त्यसलाई पनि। अब एनालाइसिस अफ टाइम सिरिज, अब यो टाइम सिरिज, अब यहाँ चाहिँ टाइमको महत्त्वपूर्ण हुन्छ है, यहाँ चाहिँ इयर चाहिँ यहाँ चाहिँ खुब महत्त्वपूर्ण हुन्छ है। अब यसलाई स्पेसली कसरी चिन्नुपर्छ भन्दाखेरि यसले यस्तो हुन्छ क्या, ट्रेन्ड लाइन भन्छ क्या, ट्रेन्ड लाइन भनेको हुन्छ, अथवा यसले चाहिँ ट्रेन्ड भेल्युज भनेको हुन्छ क्या, ट्रेन्ड लाइन ट्रेन्ड भेल्युजहरू भनेको हुन्छ क्या। अनि यस्तो ट्रेन्ड लाइन ट्रेन्ड भेल्युजहरू भन्यो भने चाहिँ हाम्रो एनालाइसिस अफ टाइम सिरिज रहेछ भन्ने बुझ्नुपर्छ। अब यो ट्रेन्ड लाइन भनेको चाहिँ कस्तो भन्दाखेरि एउटै तरिकाले हुँदै गएको भनेको क्या, एउटै तरिकाले हुँदै गएको अनि एउटा समयको रूपमा, जस्तो अब एउटा समय दिन्छ अहिले, जस्तो 70, 71, 72, 73 होइन, यस्तो यो समय दिन्छ। त्यो समय अनुसार हुँदै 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 जाँदाखेरि अबको हुने समयमा कस्तो हुन्छ भन्ने खालको हुन्छ र यसलाई चाहिँ अब एनालाइसिस अफ टाइम सिरिज भन्ने चाहिँ हुन्छ है। अब यसको चाहिँ अब हामीले ट्रेन्ड लाइन ट्रेन्ड भेल्युज भन्ने पनि हुन्छ। अनि यसको अर्को चाहिँ के हुन्छ, least square method, least square method है, लिस्ट स्क्वायर मेथड। अब लिस्ट स्क्वायर मेथड जस्तै trend line, trend values, least square method, यस्तोबाट थाहा हुन्छ। यो यस्तोबाट चाहिँ हामीलाई यो चाहिँ थाहा हुन्छ है। Trend line, trend values, least square method भनेको हुन्छ। अनि यसको इक्वेसन चाहिँ हामीलाई y बराबर a plus bx भन्ने हुन्छ क्या। यसको इक्वेसन फेरि यति माथि हो, y बराबर a plus bx। अनि यसपछि अरू चाहिँ मुभिङहरू छ। अब अर्को चाहिँ centre moving, 3 years moving, ग्राफिकहरू छ, त्यो पनि हामी गर्छौँ। अनि मल्टिप्लिकेटिभहरू छन् होइन, त्यो जस्तै त्यो इन्डेक्सहरू उतातिर गएर त्यो हुन्छ, त्यो उता भयो। अनि यहाँ चाहिँ हाम्रो त्यस्तो खालको होइन त्यो मुभिङ, त्यो ट्रेन लाइनहरूबाट यसो हामी यहाँ गर्छौँ होइन। यस्तो किसिमको यसलाई हामीले गर्छौँ क्या। त्यसो भएको कारणले हामीले त्यो सेक्टर वाइजमा छुट्टा छुट्टै हामी छलफल गर्छौँ है। अब यो y बराबर a plus bx मात्रै हुन्छ, यसको चाहिँ यति मात्रै हुन्छ है, यसको इक्वेसन यति मात्रै हुन्छ। अब यो a को भेल्यु चाहिँ कसरी आउने हुन्छ भने नि सिग्मा y by n ले आउँछ, अनि b को भेल्यु चाहिँ सिग्मा xy by x स्क्वायरले आउँछ, यसरी आउँछ है। अब यसमा यो x भनेको चाहिँ टाइम हो, यो x भनेको चाहिँ एउटा टाइम हो है। अब यसलाई चाहिँ यो x लाई चाहिँ हाम्रो टाइम भन्छ। जस्तो अब यो x भन्ने मान चाहिँ कुनै पनि एउटा समयबाट घटाएको हुन्छ क्या, जस्तो x बराबर t minus अनि यहाँनिर एउटा कुनै एउटा टाइम हुन्छ क्या, यसलाई हामीले बेस मानेको हुन्छौँ, यसलाई हामी बेस मान्छौँ होइन, कुनै पनि एउटा टाइमलाई बेस मानेको हुन्छ। अनि यो बेसबाट अरू टाइमहरूलाई घटाएको हुन्छ क्या, अरू टाइमहरूलाई घटाएको हुन्छ र त्यसको आधारमा यसलाई चाहिँ हामीले पत्ता लगाइएको हुन्छ है। अनि त्यसको चाहिँ यो चाहिँ एक्स भनेको चाहिँ हामीले कुनै पनि सबै समयहरूलाई चाहिँ कुनै एउटा निश्चित बेसबाट घटाएको डेभिएसन भन्ने कुरा चाहिँ हुन्छ। यो चाहिँ यसरी चाहिँ बुझ्नुपर्छ। यो चाहिँ मैले सपोज गरेको है, यो चाहिँ लेट गरेको 2070 यस्तै प्रकारले हुन्छ। जब यसको फर्मुला यति हो, ए बराबर समेसन y by an अनि बी भनेको summation xy by summation x square हुन्छ, अनि एक्स भनेको चाहिँ यस्तो प्रकारले आउँछ है। अब यो ए भनेको चाहिँ जब x को भेल्यु 0 हुन्छ त्यति बेला y बराबर a हुन्छ, अनि b भनेको चाहिँ यसको चाहिँ बढ्दो क्रम क्या, यो रेट अफ इन्क्रिज भन्छ जस्तै यस्तो प्रकारको यो चाहिँ हुन्छ। र यसको इक्वेसन जहिले पनि यसलाई भन्छ र यसको नाम चाहिँ लिस्ट स्क्वायर मेथड भन्दा पनि यही हो, ट्रेन्ड लाइन भन्दा पनि यही हो, ट्रेन्ड भेल्युज भन्दा पनि हामीले चाहिँ यही नै चाहिन्छ है। अब यसमा हामीले उल्टा चाहिँ के समस्या हुन्छ भने टाइम निकाल्दाखेरि यसको इयर वर्ष निकाल्दाखेरि बिजोडी भयो भने चाहिँ ठ्याक्कै बिचको हुन्छ, जोडी भयो भने चाहिँ त्यसलाई हामीले जोडेर दुईले भाग गर्नुपर्छ क्या। जस्तो फर इक्जाम्पल हेरौँ है त, फर इक्जाम्पल जस्तै हामीसँग टाइमलाई यसलाई हामी टी मान्छौँ है, अनि यसलाई हामीले टाइमलाई टी मान्छौँ। अब इक्जाम्पल है, म सानो मात्रै इक्जाम्पल गरेँ, जस्तो भनौँ न 2070 होइन, 2071 र 2072 भने यति तिनवटा मात्रै लिएँ। अब यति बेला एक्सको मान चाहिँ यस्तो हुन्छ क्या, टी माइनस यो ट्याक्कै बिचको लिनुपर्छ 2071, यो चाहिँ बिजोडी हुँदाखेरि यस्तो हुन्छ। अब यो भनेको तिनवटा, पाँचवटा, सातवटा हुँदाखेरि चाहिँ ठ्याक्कै बिचको लिनुपर्छ। अनि टी भनेको चाहिँ हाम्रो इयर टाइम, अनि एक्स भनेको चाहिँ टी माइनस अनि यो बिचको भेल्युबाट घटाउने। अब यो टाइम चाहिँ हामीलाई जोडी भयो, मानौँ यो टाइम चाहिँ हामीलाई जोडी भयो, मानौँ 2070, 2071, 2072, 2073 पनि भयो होइन। अब यो यसरी भयो भने त यो हाम्रो टाइम त जोडी भयो। यति बेला चाहिँ हामीले के गर्नुपर्छ, यो एक्सको मान निकाल्दाखेरि 1 2 3 4 यो दुईटालाई हामीले के गर्नुपर्छ, जोडेर दुईले भाग गर्नुपर्छ। पहिला यहाँ हेरौँ है त, यसलाई के गर्नुपर्छ यति बेला भने हामीले यस्तो गर्नुपर्छ, 2071 प्लस 2072 बराबर यसलाई दुईले भाग गर्नुपर्छ, अनि यो 2071.75 हुन्छ क्या। अब यहाँ हेरौँ है त, अगाडि 2 लेख्नुपर्छ अनि यसलाई टी माइनस 2071.5 लेख्नुपर्छ। यति फरक हो क्या यसलाई चाहिँ। बिजोडी ठ्याक्कै भयो भने यो टी माइनस ट्याक्कै बिचकोलाई लेख्नु पर्यो, अनि यो जोडी भयो भने चाहिँ यसलाई के गर्नुपर्छ भन्दाखेरि त्यो दुईटालाई, त्यो बिचको दुईटालाई खुत्रुकै जोडेर दुईले भाग गर्नुपर्छ, अनि त्यो चाहिँ हामीले बिचमा राख्नु पर्यो क्या। अनि त्यसलाई टी माइनस 2071.5 गर्नु पर्यो, अनि अगाडि हामी टीले गुणा गर्छौँ, अनि यसलाई सट्टै घटाएर दुईले गुणा गर्दाखेरि यो कहिले पनि पोइन्टमा चाहिँ आउँदैन, पोइन्टमा चाहिँ आउँदैन। अनि त्यस पछाडि हामीले अब यसका ट्रेन्ड भेल्युजहरू निकाल्नु पर्यो। यसको ट्रेन्ड भेल्यु भनेको चाहिँ यो विभिन्न एक्सका यो एक्सको मानहरूलाई राख्दै जानुपर्छ, त्यसलाई चाहिँ हामीले ट्रेन्ड भेल्यु चाहिँ भन्छ। अब यसपछि हामीसँग यहाँनिर मान राख्दै जाँदाखेरि अब यो फर्मुला जस्तै भनौँ न यसलाई होइन, अनि यसलाई हामीले बेला बेलामा सर्ट टाइम फ्लुक्चुएसन पनि भन्ला होइन, जस्तो यसलाई हामीले होइन, जस्तो अब यसलाई हाम्रो सर्ट टाइम फ्लुक्चुएसन भन्यो भने अब सर्ट टाइम फ्लुक्चुएसन भनेको चाहिँ उतार चढाव हो क्या होइन। यो चाहिँ अब उतार चढाव हुने कुरा आउँछ र यो चाहिँ कस्तो भन्दाखेरि why minus वाइसी भएर आउँछ है। यो चाहिँ अब दुईटा मोडेलले हामी यसलाई खास त निकाल्छौँ होइन, जस्तो एउटा एडिटिभ भन्छ, टिपी चाहिँ राखौँ न होइन, अब युज भए पनि एडिटिभ मोडेल अनुसार यो चाहिँ कस्तो हुन्छ भने why minus वाइसी भएर आउँछ क्या। यो चाहिँ why minus वाइसी भएर आउँछ। अनि यसलाई म अर्को पढाउँ, अर्को चाहिँ हामीले यसलाई मल्टिप्लिकेटिभ मोडेल भन्छ। अब यो भनेको चाहिँ हाम्रो कस्तो छ भने Y by YC multiply 100% भएर आउँछ क्या। मल्टिप्लिकेटिभमा चाहिँ यस्तो भएर चाहिँ आइरहेको हुन्छ क्या, Y minus YC by 100% भएर चाहिँ आइरहेको हुन्छ। अब यो वाइसी भनेको चाहिँ ट्रेन्ड भेल्युलाई भन्छ क्या, यसलाई चाहिँ ट्रेन्ड भेल्युलाई भन्छ। जस्तो यसलाई चाहिँ हाम्रो यो नोट अनि यो वाइसी भनेको चाहिँ ट्रेन्ड भेल्यु हो क्या, यो चाहिँ ट्रेन्ड भेल्युज हो, यसलाई चाहिँ हामीले ट्रेन्ड। अब सर्ट टाइम फ्लक्चुएसन भनेको अब उतार चढाव हुने कि एडिटिभ मोडल भन्नु why minus वाइसी, यो वाइ भनेको चाहिँ भेल्यु क्या, यो why x भनेको चाहिँ टाइम हुन्छ, वाइ भनेको चाहिँ उसको त्यहाँ भेल्यु हुन्छ। Why minus वाइसी गऱ्यो भने एडिटिभ हुन्छ, अनि मल्टिप्लिकेटिभ निकाल्नु पर्ने why by वाइसी गरौँ, मल्टिप्लाई 100% गरेपछि यो आउँछ। वाइसी भनेको चाहिँ यसको चाहिँ ट्रेन्ड भेल्युहरू हुन्छन् र यसपछि अरूहरू चाहिँ म त्यतिकै म त्यो हिसाबै कुरा गर्छु। वास्तवमा त्यस्तो स्पेसल फर्मुला चाहिँ हुँदैन। अब यसको स्पेसल फर्मुला भनेको चाहिँ खालि हाम्रो यति नै हो, यो वाइ बराबर ए प्लस स्टाइल चाहिँ नि एउटै स्टाइलको आइरहन्छ। अब जस्तै भयो त, त्यस कारण यो धेरै गर्नै पर्दैन। स्टाइल चाहिँ एउटा दुइटा गरेपछि जस्तै भयो त, अब यो स्टाइलको आइरहन्छ है। अब find the trend line equation या भन्छ fit a trend line equation of data, calculate trend values, estimate sale for the year 2024। अब यही हिसाब आउने चाहिँ हामीलाई यो चाहिँ 90% क्या, खालि यही मात्रै आइरहेछ होइन। अब 77को ब्याकमा गएर हेऱ्यो भने पनि त्यस्तै छ है, त्यस्तै छ। अब यो 76मा गएर हेऱ्यो भने त्यही हो, अब यहाँ 73मा गएर हेऱ्यो भने त्यही हो, यो एउटै हिसाबको चाहिँ त्यो हुन्छ क्या यो। अब यहाँनिर 73को ओल हेर्दा पनि त्यही छ है। अब यो पनि त्यही हो, खालि यहाँ प्लट डाटा भनेर चाहिँ यो अलिकति फरक छ। क्यालकुलेट ट्रेन्ड भ्यालुज भनेपछि यो पनि त्यही भयो, यो 71को पनि त्यही भयो, यो त है। त्यस कारणले यो एउटै स्टाइलको आउँछ क्या। जस्तै यो 80मा आएको पनि त्यही हो है, 80मा आएको पनि त्यही नै हो, किनभने fit straight line trend by the method of least square भन्यो, y equal to a plus bx हुन्छ, अनि ट्रेन्ड भेल्यु निकाल भनेको छ, अनि यो प्लट त्यहाँ ग्राफमा देखा भनेको छ, what is the monthly increase production भनेको छ, इस्टिमेट प्रोडक्सन भनेको छ। यो पनि जसरी पहिला गर्ने त्यो त्यही नै गर्ने हो। अनि यहाँ पनि त्यही छ है, हेर्दा यो पनि सेम हो, यो पनि सेम हो। त्यसो भएको हुनाले हामीले एउटा हिसाब मजाले बुझेर पढेपछि त्यो खालको हिसाब चाहिँ सबैले बुझिन्छ है। यहाँ त यी सबै सबै उस्तैतिर छ क्या होइन। यो अब इन्डेक्स नम्बर भयो। त्यस कारणले आज हामीले सुरुमा चाहिँ सानोबाट स्टार्ट गरौँ, एउटा दुईटा, अनि सबै सकिन्छ। खालि यो त यही स्टारको दिएर छ हिसाब, सबै यो चाहिँ एउटै स्टारको दिएको छ है। अब हेरौँ त यहाँ, यसलाई यहाँ हेरौँ है त, सबैलाई यो हुन्छ। यो भनेको चाहिँ अब हाम्रो 3 इयर्स 4 इयर्स सबैलाई नै हो। अब यहाँ हेरौँ है त, अब the following table reveals स्पष्ट पार्नु भनेको the sales distribution of business house from the year 2016 to 20 भन्यो। अब यसलाई अब 16 to 20 पनि भन्यो, अब यहाँ 20 to 24 पनि भन्नु सक्छ। यो त केही छैन, 2070 सालदेखि लिएर 76 पनि भन्नु सक्छ। यो यसले यो इयर फेरेको फेरेकै गरिदिन्छ है। अब यो फेरिदिन्छ। अब यसलाई सेल्स अब कहिले थाउजन्डमा हुन्छ, कहिले हन्ड्रेडमा पारिदिन्छ, कहिले लाखमा पारिदिन्छ है। अब यसमा त्यो चेन्ज हुन्छ, अनि त्यसपछि यो भेल्युहरू चेन्ज हुन्छ, अनि त्यसपछि यसले के भन्छ, fit a trend line equation अब गिभेन डाटा भनेको छ, calculate trend values and estimate sale for the year 2024। अब यहाँ समय नै समय छ, अब यहाँ इयर नै इयर छ, त्यसकारणले यो चाहिँ हाम्रो के छ, analysis of time series, time series भयो क्या, 16, 17, 18, 19, 20। अब यस्तै हुँदै गयो भने 2024मा चाहिँ कति हुन्छ भनेको क्या होइन। अब यस्तै छ, 16को 50, 17को 51, 18को 60, 19को 75, 20को 100 हुँदै गयो, 21, 22, 23, 24मा चाहिँ कति हुन्छ त त्यसो भए यो हामीले इस्टिमेट गर्नुपर्ने। अनि यसका ट्रेन्ड भ्यालुज भनेको चाहिँ प्रत्येक वर्षको यसको मानहरू कस्तो छ त होइन, अब बढ्दै गएको छ कि घट्दै गएको छ कि जिगज्याग भइरहेछ कि के भइरहेछ, त्यो ट्रेन्ड भ्यालु भयो। र त्यसपछि fit a line equation of given data भनेको त्यो हाम्रो इक्वेसन अफ ट्रेन्ड लाइन पत्ता लगाउनु पर्यो। त्यस कारणले मैले यहाँ देखाएँ सबै एउटै हुन्छ है, सबै यो चाहिँ एउटै हुन्छ। ल मैले सुरुमा 79कै गरेँ, किनभने सुरुमा सजिलो पनि गर्नु। अब मैले यहाँ गर्दैछु यो चाहिँ हाम्रो analysis of time series unit 7 है, करिकुलम अनुसार चाहिँ यो चाहिँ त्यस्तो हुन्छ नि त। करिकुलम अनुसार यो हाम्रो युनिट 7 मा छ र यो चाहिँ analysis of time series, analysis of time यो चाहिँ series, analysis of time series भयो। र अहिले मैले चाहिँ एकदमै आएको 2000 कति हो ल्याटेस्ट गर्नु खोज्दैछु, 79 को गर्नु खोज्दैछु है। जुन गरे पनि भइहाल्यो 2079 है। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि सबैभन्दा फर्स्टमा यसलाई टेबल बनाउनु पर्यो है। यताको टेबल इयर वर्ष, यसलाई चाहिँ हामीले टी बाँड्नुपर्छ है, यसलाई हामीले टी बाँड्नुपर्छ। त्यस पछाडि अब यसलाई मैले यस्तो गरेँ, अब भाइ बहिनीको कपीको लाइनले पनि मिलाइहाल्छ होइन, कपीको लाइनले मिलाइहाल्छ भाइ बहिनीको। 2016, 2016, 2017, 2018, 2019 र 2020 छ क्या, यस्तो टाइपको छ। अब यहाँ 1 2 3 4 5 ठ्याक्कै बिजुली भएको कारणले यस्तो गर्छौँ हामी। एक्स बराबर अब यसलाई हाम्रो टी माइनस यो 2018लाई ट्याक्कै पछि राख्छौँ, माइनस 2018 यसरी। त्यसलाई चाहिँ हामी एक्स मान्छौँ होइन। एक्स मानेपछि अब यसलाई हामीले सेल्स दिएको छ है, यो सेल्सलाई हामी वाइ मान्छौँ, सेल्सलाई वाइ मान्छौँ। अब त्यस पछाडि हामीलाई दुईटा कोठाहरू यहाँनिर आउँछ। जस्तै अब सेल्सलाई वाइ मानेपछि अब यसलाई हामीले एक्स स्क्वायर यसलाई गरे पनि हुन्छ, यसलाई एक्स why गरे पनि हुन्छ। जस्तो यो कोठालाई एक्स why अनि एक्स स्क्वायर लास्टमा केही गर्दैन। जस्तो यसलाई एक्स स्क्वायर गरेर लास्टमा एक्स why राखे पनि हुन्छ, यसलाई एक्स स्क्वायर गरेर लास्टमा एक्स। अब हेर्नु है त, अब 2016बाट 2018 घट्दा नि यो -2 हुन्छ, 17बाट 18 घट्दा -1 हुन्छ, 18 18 गर्दा 0 हुन्छ, यसलाई घट्दाखेरि +1 हुन्छ, यसलाई 2 हुन्छ। यो सिग्मा एक्स चाहिँ जहिले पनि 0 बनाउनु पर्छ भने चाहिँ यसको रुल अर्कै लाग्छ क्या, किन यसलाई सिग्मा एक्सलाई चाहिँ 0 पार्नुपर्छ जसरी भए पनि होइन, जोडी भए पनि अघि जस्तो बिजोडी भयो भने यसरी। अब सेल्समा यो 50 अनि यो 51 अनि यो 8 60 अनि त्यसपछि यो 75 र यो 100 छ है। यो चाहिँ यसको सेल्स भयो। अब यस पछाडि हामीले एक्स वाईलाई मल्टिप्लाई गर्छौँ। एक्स भनेको -2, वाई भनेको यो। अब यसले यसलाई गुणा गर्दा माइनस 5 दुना 10 100, यसले यसलाई गुणा गर्दा -51, यसले गुणा गर्दा 0, यो 75 51 75 100 दुना 200 भयो। अनि अब एक्स स्क्वायर भनेको यसको -2 को स्क्वायर माइनस माइनस प्लस 2 दुना 4, -1 भनेको माइनस माइनस प्लस 1 1 1, 0 को स्क्वायर 0, 1 को स्क्वायर 1, 2 को स्क्वायर 4। -2 को स्क्वायर हाम्रो प्लस 4 हुन्छ। जस्तै हामीले ब्राकेटभित्र -2 ब्राकेट बन्द अनि एक्स स्क्वायर बराबर गर्दा प्लस 4 आउँछ क्या, 4 आउँछ क्या, माइनस माइनस प्लस भएर जान्छ नि त। त्यस हुनाले -2 को स्क्वायर भनेको माइनस माइनस प्लस 2 दुना 4 भयो। अब सबैलाई जोड्नुपर्छ यसलाई हामीले sigma y sigma XY sigma x square, 4 4 5 5 10, यो एकदम फास्ट जोडियो होइन। अब यसलाई जोड्दाखेरि 50 प्लस 51 प्लस 60 प्लस 75 प्लस 100 भनेको यो 336 पछि 50 प्लस 51 प्लस 60 प्लस 75 प्लस 100, यो 336। अब सिग्मा why 200 प्लस 75 माइनस 51 माइनस 100, यो 124 है, 124। अब यति नै आयो कि आएन होइन, ट्राई गरौँ है। यो सबैले 75 माइनस 51 माइनस 100, ल 124, सायद यति नै आयो होला। हामीलाई के भनेछ भने fit trend line in the given data भनेको छ है। अब यसलाई हामीले let y equal to a plus bx, यो चाहिँ हाम्रो ट्रेन्ड लाइन इक्वेसन हो। यसलाई बेस्ट फिटेड लाइन पनि भन्छ, ट्रेन्ड लाइन पनि भन्छ, लिस्ट स्क्वायर मेथड भन्दा पनि यही एउटा मात्रै हो। यो हाम्रो अभ्यासमा फर्मुला यति मात्रै हो है। अब ए को मान चाहिँ कसरी आउँछ भन्दाखेरि सिग्मा why by an. अब एन भनेको चाहिँ यही हो, 1 2 3 4 5, एन भनेको 5वटा छ है, 5 साल, 1 2 3 4 5 भयो। अनि सिग्मा why भनेको 336 कामुनी 5। अब यसलाई हामीले 336लाई 5ले भाग गर्दाखेरि यो आयो 67.2। अब बी भनेको sigma XY by sigma x square. अब सिग्मा एक्सवाई भनेको 124 अनि सिग्मा एक्स स्क्वायर भनेको 10 भाग गर्दा 12.4। अब दियर फोर हाम्रो इक्वेसन y बराबर a भनेको 67.2, b भनेको 12.4 x। अब हाम्रो इक्वेसन चाहिँ यति भयो, y बराबर 67.2 प्लस 12.4 x। यो चाहिँ हाम्रो इस्टिमेटिङ इक्वेसन हो, यो ट्रेन्ड लाइन इक्वेसन भयो। अब सबै कुरा यसैबाट आउँछ। हामीलाई भनेको छ calculate trend values, estimate sale for the year 2024। अब हामीलाई ट्रेन्ड भ्यालुजहरू चाहियो है, ट्रेन्ड भ्यालुजहरू चाहियो। अब यो ट्रेन्ड भ्यालुज पनि त्यस्तो गाह्रो हुँदैन, एकदम छिटो आउँछ ट्रेन्ड भ्यालुज। अब यो ट्रेन्ड भ्यालु चाहिँ कसरी निकाल्नु पर्छ भने नि, पुट एक्स इक्वल टु एक्सको मान चाहिँ यसलाई राख्नु पर्यो -2, 1, -2, -1, 0, 1, 2। अब एक्सको मान चाहिँ त्यति राख्नु पर्यो क्या। Put x equal to -2, -1, 0, 1, 2। एक्सको मान यति राख्दै गएपछि यसको ट्रेन्ड भ्यालु चाहिँ आइहाल्छ। अब यो मान कहाँ राख्ने? यहाँ राख्ने हो है, यहाँ राख्ने। अब यसलाई यसो गरौँ, वाई अनि यसको पछाडि 2016 लेखौँ। यो ट्रेन्ड भ्यालु कहिलेको? 2016 को, 2016 को भनेर लेखौँ है। अब कसै कसैले यसलाई टी लेखेर पछाडि 2016 पनि लेख्छन्। टी भनेको ट्रेन्ड भ्यालु, अनि कसैले वाई नै राख्छ होइन, केही फरक पर्दैन है। हाम्रो इक्वेसन चाहिँ यो है, 67.2 प्लस 12.4 अनि एक्सको मान कति राख्नु पर्यो? -2 राख्नु पर्यो क्या। एक्सको मान चाहिँ -2 राख्नु पर्यो है। अब हामीले यसलाई गर्दाखेरि -2 मल्टिप्लाई 12.4 होइन, जति आउँछ प्लस 67.2 गरेपछि ट्रेन्ड भ्यालु चाहिँ 42.4 आयो है, 42.4 आयो। अब यसरी हामीले फेरि यो ट्रेन्ड भ्यालु चाहिँ वाई 2017 को निकाल्ने अथवा ट्रेन्ड 2017 यसो लेख्दा पनि हुन्छ। अब यिनीले लगाउने मान चाहिँ फेरि 67.2 अनि प्लस 12.4 अनि एक्सको मान -1। अब यसो लगाएपछि हामीले -1 मल्टिप्लाई 12.4 जति आउँछ प्लस 67.2 गरेपछि यो 54.8 यति आयो नि त ल। अब यो हेरौँ है त, वास्तवमा यो चाहिँ यस्तो हुन्छ क्या, यो चाहिँ हेर्नुपर्छ कि यो 12.4 ले बढ्दै गएको हुन्छ है।
तर त्यो चाहिँ दुईटा मान चाहिँ निकालेर हेर्नुपर्छ नि। जस्तै यो 12.4 ले बढेको हुन्छ है। जस्तै हेर्नु त 54.8 माइनस 42.4 गऱ्यो भने ठ्याक्कै यो 12.4 ले बढेको हुन्छ क्या, 12.4 ले बढेको हुन्छ क्या यो चाहिँ। जस्तै यहाँनिर दुईटा मान चाहिँ निकाल्नुपर्छ कि, जस्तै हामीले 54.8 माइनस 42.4 गऱ्यौँ भने नि, 42.4 गऱ्यौँ भने यसको मान चाहिँ 12.4 हुन्छ। अर्थात् यो चाहिँ कसरी बढ्छ भने यो मानले बढ्छ क्या, यो 12.4 ले बढ्दै गएको हुन्छ है। तर सधैँ चाहिँ होइन नि, फेरि यसलाई डबल गरियो होइन, हाफ गर्दाखेरि त फरक पर्छ। त्यस कारणले अब हामीले के थाहा पायौँ भने यो 12.4 ले बढ्छ। अब यसलाई यसो गर्नुपर्छ, 2018लाई नि यसलाई अब हिसाब गर्नु पर्दैन, यसमा जोड्नुपर्छ। 54.8मा 12.4लाई जोडिदिने। अब यो कति हुन्छ 67.2। अनि 2019मा फेरि यो 67.2 छ नि, यसमा 12.4 जोडेको जोडेको लानु पर्यो, यसमा 12.4 जोड्ने भनेपछि 79 पोइन्ट, मेरो यहाँ भेटेको छ 67.2, 12.4 गरेपछि 12.4 79.6 है, 79.6 आयो। अनि फेरि 2020 हैन, फेरि त्यही 79.6मा 12.4 जोड्नु पर्यो, यो कति हुन्छ 92। कतिसम्म निकाल्नु भइगयो। अब आइगयो पाँचवटा त साइज रहेछ होइन, 2016को, 2017को, 18को, 19को, 20को। त्यस कारणले हामीले के गर्नुपर्छ भने नि दुईटा चाहिँ निकाल्नुपर्छ कि, अनि त्यसलाई घटाएर हेर्नुपर्छ क्या, त्यसलाई घटाएर हेर्नुपर्छ। अनि यसको बिचको फरक जहिले पनि ए आधारमा आउँछ, यो 12.4 हुन्छ नि, यो बीको मानसँग आउँछ। तर कहिले कहिले चाहिँ हामीले जस्तै यसमा आधा बनाएको छ भने अलिक फरक पनि पर्छ क्या। जस्तै यसको अगाडि दुईले गुणा गरेको छ भने यसलाई आधा बनाएर चाहिँ बढाउनु घटाउनु पर्ने हुन्छ। त्यस कारण यसलाई केही गरेको छैन भने चाहिँ दुईटा मान निकालेर हेर्दाखेरि थाहा भइहाल्छ क्या। -2 राख्दाखेरि 42.4, -1 राख्दा 54.8, अनि 54.8बाट 42.4 घट्दाखेरि ठ्याक्कै 12.4 आउँछ। त्यस कारणले अब हामीले 2018लाई निकाल्नु परेन। अब 54.8बाट 12.4 जोड्दाखेरि 2018को आउँछ। अनि 67.2बाट 12.4 जोड्यो भने 2019को आउँछ। अनि 79.6बाट 12.4 जोड्यो भने चाहिँ 2020को आउँछ। यति भए भयो। यसलाई हामीले ट्रेन्ड भ्यालुज भन्दा भइगयो क्या। यसलाई चाहिँ हाम्रो ट्रेन्ड भ्यालुज चाहिँ कति आयो भन्दाखेरि ट्रेन्ड भ्यालु चाहिँ 42.4, 54.8, 67.2, 79.6 र 92 यति आयो। ट्रेन्ड भ्यालु चाहिँ हाम्रो यति आइरहेछ। यसले भन्छ इस्टिमेट गर भन्छ क्या होइन। अब इस्टिमेट चाहिँ कहिलेको गर्नु पर्ने रे, 2024को गर्नु पर्यो है, 2024। अब 24को गर्नुको लागि त फेरि हामी इने ब्याक आउनु पर्यो, इने ब्याक आउनु पर्यो। हाम्रो एक्सको मान कसरी आउँछ, टी माइनस 2018। अब टी को मान कति हो त 2024 भनेपछि अब टी बराबर 2024 अनि एक्सको मान कति हो टी माइनस 2018 भनेपछि 2024 माइनस 2018 है, 2024 माइनस 2018 भनेपछि 6 आयो होइन, 6 आयो। यसको एक्सको मान चाहिँ 6 आयो। अब हाम्रो इक्वेसन चाहिँ कति हो भन्दाखेरि वाई बराबर 67.2 अनि हाम्रो 12.4 एक्स हो। अनि यो वाई चाहिँ कहिलेको भन्दाखेरि यसको पछाडि 2024 लेख्दा भइहाल्यो, अनि 2 अनि 12.4 एक्सको मान 6।
है, एक्स को मान 6 गर्यो अनि 12.4 गुणा 6 अनि प्लस 67.2 आएपछि 141.6। अब यो y को मान चाहिँ y को एकाइ के छ त्यो हेर्नु पर्यो। Y को एकाइ त हाम्रो केमा रहेछ भन्दाखेरि सेल्स भनेको रहेछ हैन। अब यो त हाम्रो डिस्ट्रिब्युसन केमा छ, थाउजन्डमा छ है। अब भनेपछि यसलाई हामीले थाउजन्डले गुणा गर्नु पर्यो। भनेपछि अब यसलाई हामीले मल्टिप्लाई थाउजन्ड गरेपछि हैन, अब यसको युनिट चाहिँ केमा छ भन्दाखेरि यसको चाहिँ फ्रम हाउसमा चाहिँ सेल्स मात्रै भनेको छ। अब सेल्स भनेपछि त अब रुपिसमा आइहाल्छ हैन, सेल्स भनेपछि त अब रुपिसमा भइहाल्छ। अनि यसलाई थाउजन्डले मल्टिप्लाई गर्दाखेरि 1,41,600 भयो क्या, 1 लाख होइन यति थाउजन्ड भयो। अथवा यसलाई हामीले उभै राख्दै हुन्छ होइन। त्यस कारणले अब हामीले एन्सर लेख्दाखेरि चाहिँ यसो लेख्नुपर्छ, y बराबर इक्वेसन देखाउनुपर्छ पहिला सुरुमा 67.2 प्लस 12.4x गर्नु पर्यो। अनि तिमीले यहाँनिर ट्रेन्ड भ्यालुज are भन्यो होइन, यसलाई फेरि रिराइट गर्नुपर्छ अलिक छिटो छिटो गरेर होइन। 42.4, 54.8 होइन, त्यसपछि 67.2, 79.6 र 92 भइहाल्यो। अनि त्यसपछि हाम्रो कति गर्नुपर्छ, सेल्स रुपिस 1,41,600। यो चाहिँ हाम्रो एन्सर भयो क्या। यो हाम्रो ठ्याक्कै इक्वेसन, यो ट्रेन्ड भ्यालुज अनि यो चाहिँ हाम्रो सेल्स भयो। सबै कुराहरू चाहिँ म यहाँ यतिकै पनि यहाँ म बताइदिन्छु। जस्तै यसलाई गर्नु पर्यो है, जस्तै अब यसलाई ब्याक हेरौँ है त। अब यसले इन थाउजन्ड भनेको छ, यो चाहिँ हाम्रो तिनवटा जिरो राख्नुपर्छ। अब सर्टेन बिजनेस या मोन्थ भन्यो है, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर भन्यो। अनि यहाँ प्रोफिट चाहिँ के गर्नु पर्यो, थाउजन्डमा छ है। यो भनेको 60,000, 72,000 भनेको 75,000 भनेको by the method of least square fit a straight line भनेको हाम्रो y बराबर a plus bx को मान निकाल्नु पर्यो। Estimate the profit for December, also calculate the trend values. कुरो उही हो, यसले ट्रेन्ड भ्यालु चाहिँ पछाडि गरेर यहाँ सोधिदियो। यो जति गरियो यो पनि हाम्रो त्यति नै हो क्या होइन, यो सबै एउटै हो। अब यसको पहिला हेरौँ। अब यहाँनिर हाम्रो यसको टेबल बनाउँदाखेरि यसको हाम्रो के लेख्नुपर्छ, बोथ होइन, यसलाई हामीले बोथ लेख्नु पर्यो। अनि यो भनेको हाम्रो टी भयो है। अब यो टी भयो। अब यसलाई हेर्नु त, जनवरी, फेब्रुअरी, मार्च, अप्रेल, मे, जुन, जुलाई, अगस्त, सेप्टेम्बर। अब यसलाई हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर एउटा यिनी म बताउँछु होइन। तिमीले यसलाई के गर्नुपर्छ भने नि बोथ लेख होइन। अब यसमा दुईटा तरिका हुन्छ, यिनै पनि गर्नु मिल्छ अथवा यसलाई हामीले टी गर्नु पनि मिल्छ। यसरी यसलाई यसरी पनि ल्याउनु चाहिँ मिल्छ। जस्तो तिमीले यहाँनिर जनवरी होइन, अनि त्यसरी फेब्रुअरी, म दुई केही मात्रै गरिदिन्छु है, जनवरी, फेब्रुअरी, अनि यहाँ जस्तो हामीलाई मार्च आएको छ नि त यसरी होइन, मार्च आएको छ। अब यसलाई यस्तो लेख्नुपर्छ, जनवरीलाई 1 लेख्नुपर्छ, अनि फेब्रुअरीलाई 2 लेख्नुपर्छ, मार्चलाई 3, एवं प्रकारले लेख्दै लेख्दै जानुपर्छ। कहाँसम्म, सेप्टेम्बरसम्म पुर्याउनु पर्छ है, सेप्टेम्बरसम्म पुर्याउनु पर्यो। भनेपछि त अब हाम्रो 1 2 3 4 5 6 7 8 9, 1 2 3 4 5 भनेपछि मेमा पर्यो है। भनेपछि 1 2 3 4 5, यो 4, अनि यहाँनिर हाम्रो मे भनेको चाहिँ 5 पर्छ। भनेपछि अब यहाँ एक्स भनेको चाहिँ के गर्नुपर्छ, हामीले टी माइनस अनि यहाँ 5 राख्नु पर्यो क्या, 5 राख्नु पर्यो, किनभने हामीले यहाँ मे राखेर त हुँदैन, यसलाई अङ्कमा बदल्नु पर्यो।
हैन। जस्तो नेपालीमा आउँछ नि यो त फेरि वैशाख जेठ असार भएर आउँछ नि त। यो अङ्ग्रेजीमा आइसकेपछि त नेपालीमा पनि आउँछ। नेपालीमा आए जस्तो अब वैशाख जेठ असार साउन भदौ आयो भने त हाम्रो पनि यस्तै हो, 1 2 3 नै लेख्नु पर्यो। अनि त्यस्तै आइतबार सोमबार मङ्गलबार भनेर यसो डे आयो भने पनि यो त स्टाइल यही हो। सन्डे मन्डे आयो भने पनि स्टाइल त हाम्रो यही नै हुन्छ है, हाम्रो स्टाइल यही हुन्छ। सबैभन्दा पहिला आउनेलाई 1 2 गर्नु पर्यो। अनि यो बिजोडी छ, बिजोडी हुनाले 1 2 3 4 5 मे भनेको 5 महिना पर्यो। अनि त्यस कारणले एक्स भनेको टी माइनस 5 गर्नु पर्यो। अनि त्यसपछि तिमीले के लेख्नु पर्यो यहाँ, प्रोफिट लेख हैन, प्रोफिट भनेको वाई लेख्नु पर्यो। अनि यहाँनिर एक्स वाई एक्स वाई अनि फाइनली यसलाई एक्स स्क्वायर गर्नु पर्यो। अनि सेम यस्तै हो। अनि यसलाई तिमीले भाग गरी गएपछि यसको मान आउँछ। अनि वाई बराबर ए प्लस बिएक्स को इक्वेसन निकालिदिने। अन्त आइसके पछाडि हाम्रो यो गर्ने, जस्तो यसलाई क्याप भन्छ है, जस्तो यसलाई क्याप भन्छ कि यस्तो गर्नु परेन। यो चाहिँ अब स्पेसल टाइपको एउटा सङ्केत हो हैन, यसलाई यस्तो खालको क्याप भन्ने खालको हुन्छ, यसलाई नराखेर पनि गर्नु चाहिँ मिल्छ है। अब यो फिट स्ट्रेट लाइन गर्नु पर्यो। अनि estimate the profit for December. अब डिसेम्बर भनेको कहिले पर्छ हैन, जस्तो अब जनवरी फेब्रुअरी मार्च अप्रेल मे जुन जुलाई अगस्त सेप्टेम्बर अक्टोबर नोभेम्बर डिसेम्बर भनेपछि 12 महिना, 12 महिना हैन। अनि यसपछि तिमीले फेरि के गर्नुपर्छ, एक्स को मान निकाल्दाखेरि टी माइनस 5 हुन्थ्यो। अब अहिले हाम्रो टी को मान त 12 भइगयो नि, अनि 12 माइनस 5 भनेको एक्स को मान 7। अनि हाम्रो इक्वेसन माथि आइरहेको हुन्छ वाई बराबर ए प्लस बिएक्स, त्यो अनुसार राखेपछि यो आउँछ है। यो आफै गर्ने भनेर मैले गरेको, यसलाई भाइ बहिनीले आफै गरेर हेर्ने है। यो त एउटै खालको पो त्यो हुन्छ त। अब from the following annual data भन्यो कि the trend values by using least square method also estimate the sales भन्यो। तर यहाँ अब find the trend values by using least square method भनेपछि त कुरा त उयो होइन, यहाँ ट्रेन्ड भ्यालुज भनेको छ क्या, फाइन्ड ट्रेन्ड भ्यालुज भनेपछि ट्रेन्ड भ्यालु पनि निकाल्नु चाहिँ पर्छ। अनि 1 2 3 4 5 6 7 बिजोडी छ। अनि हाम्रो त्यहाँ के गर्नुपर्छ, एक्स बराबर टी माइनस 2007 राख्नु पर्यो र यो सबै हजार यो माथिको जस्तै गर्नु पर्यो है। र अब